साना जलविद्युत आयोजनाको हकमा एउटा इकोनोमी अफ स्केलको हिसाबले पीपीए दर चाहिँ नि राम्रो छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यसलाई चाहिँ समयानुकूल यसको सुधार गर्नुपर्छ, यसको विद्युत खरिदर वृद्धि गर्नुपर्छ र पीपीएमा भएका किन्ने र बिक्री गर्ने बिचमा भएका असमानताहरू हटाउनुपर्छ भन्ने छ भने दोस्रो चाहिँ के भयो भने यसमा विद्युत उत्पादनको अनुमति पत्र जुन ऐनमा भएको व्यवस्था अनुसार यिनीहरूलाई अनुमति पत्रको अवधि चाहिँ नि 50 वर्ष, जुनसुकै हाम्रो स्वदेशी लगानीकर्ताका आयोजनाहरू हुन् तिनीहरूको 50 वर्ष पुर्याउने र 10 मेगावाटभन्दा साना जति पनि आयोजनाहरू छन् यिनीहरूको केसमा चाहिँ यो अनुमति पत्रको अवधि नराख्ने। किन भन्दा अहिलेसम्म हामीले 2049 को ऐन र 2050 को नियमावली आइसकेपछि चाहिँ हामीले के देख्यौँ भने अहिले त करिब करिब 15-16 वर्ष यी आयोजनाहरू सञ्चालनमा आए। सञ्चालनमा आउँदाखेरिको अवस्थामा धेरै प्राविधिक कारणले, धेरै प्रशासनिक कारणले यी आयोजनाहरूको वित्तीय अवस्था राम्रो रहेन र अहिले त के भयो भने पुँजी बजारमा पनि जलविद्युत कम्पनी छिरिसकेको अवस्थामा आम नागरिकले गरेको लगानी पनि जोखिममा पर्न थाल्यो। त्यो कारणले गर्दाखेरि यिनीहरूको वित्तीय अवस्थालाई कसरी सुधार गर्ने र वित्तीय अवस्था सुधार गर्नलाई के के चाहिन्छ भन्ने उसमा चाहिँ दुई तिनवटा चाहिने मेजर एजेन्डा छन्। त्यसमध्ये हामीले त्यसलाई छवटामा भाग गरेका छौँ, जसमा लाइसेन्स, पीपीए अनि प्रसारण लाइन र पूर्वाधारहरूको चाहिने स्वस्थ पूर्वाधारको व्यवस्था र त्यहाँ भएका असमान सन्धिहरू खारेज गर्ने, असमान सम्झौताहरू खारेज गर्ने। त्यसै जस्तो अब योसँग सम्बन्धित पार्ट्स पूर्जा, यसको विशेषज्ञता लगायत हरेक सेवाहरू विदेशबाट आउने हुनाले पहिला सरकारले दिइआएको एक जुनसुकै सेवा सुविधा उपकरणलाई चाहिँ नि 1% करमा चाहिँ राख्नुपर्ने, किन भन्दा पहिला 1%मा थियो, अहिले घटाएर चाहिँ घटाउँदै घटाउँदै लगेको छ विभिन्न आइटमहरूमा। त्यस कारण त्यसलाई चाहिँ नि 1%मै राख्नुपर्ने। र अहिले हामीले पूर्वाधारको अब पूर्वाधार छैन भन्ने कारणले गर्दाखेरि आयोजनाहरू बनिसके, उनीहरूलाई वैकल्पिक व्यवस्थामा राखेको छ। वैकल्पिक व्यवस्था भनेको जति बिजुली किन्न सक्छ त्यति मात्रै भन्दाखेरि के भन्दा आयोजनाको वित्तीय अवस्था त पहिलो वर्षमै राम्रो नहुने भयो। त्यस कारण वैकल्पिक व्यवस्थामा भएका आयोजनाहरूलाई चाहिँ नि एउटा समयावधि तोकेर अथवा कति समयसम्म राख्ने त एउटा त टार्गेट त लिएर हिँड्नु पर्यो होइन। त्यसकारण त्यो तोकेर मात्रै वैकल्पिक व्यवस्थामा राख्नुपर्छ, पूर्वाधारहरूमा बढी फोकस गरेर पूर्वाधार समयमै बनाउनुपर्छ भन्ने यति छवटा एजेन्डा लिएर हामी चाहिँ नि एउटा बहस प्रारम्भ गरेका छौँ। यो बहस सँगसँगै हामीले एउटा प्रतिवेदन तयार गर्नेछौँ।